मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। हाम्रो आवाज अनलाइन टेलिभिजनमा प्रियजनको नमस्कार। विभिन्न देश ठाउँ परिवेशबाट हामी विभिन्न प्रस्तुताहरूको माध्यमबाट गुन्जिने गर्छौँ हाम्रो आवाजमा। समाजमा केही कर्म गरेर अगाडि बढिरहेका व्यक्तित्वहरूको जीवनी खोतल्ने प्रयास गर्छौँ हाम्रो आवाजभित्र। आज पनि त्यस्तै एकजना पाहुनाको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म नेपालबाट आइरहेको छु। विगत एक दशक अगाडिदेखि नेपाली साङ्गीतिक क्षेत्रमा कलाकारिता पेसामा आफ्नो छुट्टै पहिचान बनाउन सफल बनिसक्नु भएको व्यक्तित्व, जो सुदूरपश्चिमको धनगढीमा जन्मनुभयो र काठमाडौँमा आएर कर्म गरिरहनु भएको छ, कलाकार किरण के.सि हुनुहुन्छ हाम्रो माझमा। यहाँलाई स्वागत छ हाम्रो आवाजमा।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
के गर्दै हुनुहुन्छ हिजो आज किरणजी?
म सुटिङमै व्यस्त छु, सुटिङ अनि इन्टरभ्यूमै लाइभ डेरी यस्तैमा बिजी छु।
मान्छे सानी चिरिच्याट्ट परेकी, हेर्दाखेरि पनि सबैले तारिफ गर्ने खालको, कतिको माया पाइरहनु भएको छ दर्शक श्रोताहरूको?
राम्रो माया सब पाइरहेको छु। झन् सबभन्दा मेन हाम्रो म्याडमजी मन पराउनु भएको छ, त्यसको लागि झन् धन्यवाद दिन चाहन्छु।
म्याडमजीमा चाहिँ यहाँको क्यारेक्टर अलिक फरक खालको छ, हामीले हेर्दाखेरि पनि तपाईँ त्यस्तो गर्नुहुन्छ र जस्तो लाग्दैन होइन? दर्शकहरूलाई भनिदिनुहोस् न म्याडमजीको बारेमा थोरै।
म्याडमजी भन्नाले अब मलाई मेरो नामबाट मलाई दिनुभएको छ, म्याडमजी नै छ, नाम पनि मेरो म्याडमजी नै राखिदिनु भएको छ। अनि त्यहाँ मैले अनि अलिक ठुलो अरूभन्दा मेन रोल अनि पात्र ठुलो भूमिका निभाएको छु। अरूलाई थर्काउने ठुलो ठुलो
ठुलो ठुलो कुरा गर्ने होइन, त्यो हामीले पनि हेरेका छौँ, धेरै दर्शकहरूले पनि हेर्नु भएको छ। म्याडमजी टेलिसिरियल हो, युट्युबमा सर्च गरेर यहाँले हेर्न सक्नुहुनेछ र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। धेरैवटा म्युजिक भिडियोहरूमा पनि अभिनय गर्नुभएको छ यहाँले होइन, अनि गीत सङ्गीतमा पनि त्यत्तिकै भइहाल्यो, नेपाली चलचित्रहरूमा पनि काम गरिरहनु भएको छ। सजिलो र सहज चाहिँ केमा हुँदो रहेछ?
सजिलो सहज अब गाह्रो जे पनि गाह्रो छ, सजिलो केमा हुँदैन होइन, गाह्रो त हुन्छ, तर मेन अब सिरियलमै हुन्छ।
सिरियलमा चाहिँ झन् गाह्रो है। एउटा कलाकार भएर काम गर्दाखेरि गाह्रो साह्रो त पर्छ नै होइन, तर तपाईँले एकदमै सहज भएको होइन, आफूले काम गर्दाखेरि वाउ भएको त्यो एउटा कुनै पल क्षण सम्झाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर, आफूलाई कुन चाहिँ राम्रो लाग्यो भनेको मलाई यही म्याडमजीमा उता जुन हाम्रो एउटा खानाको विषयमा रोल दिनुभएको थियो नि, त्यो चाहिँ नयाँ कहिले गरेको थिइनँ त्यो रोल होइन, यस्ता पनि भयो, सबैले मन पराइदिनु पनि भएको छ, त्यही नै मलाई हेर्नु लाग्छ।
हजुर, म्याडमजीले नै चिनाइरहनु भएको छ अहिले होइन, एकदम तपाईँलाई किरण नभनेर कसैले म्याडम पनि भन्छन् होला सायद है?
मलाई धेरै जस्तो म्याडमजी भनेर बोलाइराख्नुहुन्छ, म्याडमजी भनेर जिस्काउनुहुन्छ, म्याडम कि म्याडम भन्नुहुन्छ।
कस्तो लाग्छ त्यो उपनामले, जुन सिरियलको नामले तपाईँलाई परिचित बनाएर चिनाउँदा बोलाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
खुसी लाग्छ आज म्याडमजीले चिनाउनु भयो यत्रो काम गर्दाखेरि भन्ने जस्तो लाग्छ। यो अवसर दिनुहुने राजकुमार सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
उहाँले गर्दा नै, राजकुमार सरले गर्दाखेरि त्यो रोल पाउनुभयो र क्यारेक्टरमा एकदमै दमदार अभिनय यहाँले गर्नुभएको छ होइन, दर्शक श्रोताहरूले देखिरहनु भएको छ। त्यसको अलावा धेरै सिरियलहरूमा काम गर्नुभएको छ होइन, नेपाली चलचित्रहरूमा पनि गरिरहनु भएको छ। भन्छ नि अब काम गर्ने मान्छेले सबै खालको कामहरू गर्नुभएको छ, म्युजिक भिडियो पनि त्यत्तिकै देखिनु भएको छ होइन। अनि काठमाडौँमा कलाकारिता पेसामै लागेर मजाले टिक्न बाँच्न सहज छ?
गाह्रै छ नि भन्नु चाहिँ हुँदैन है, कहिलेकाहीँ अब भन्नु चाहिँ पैसाहरू नपाउँदा यतै गर्दा गाह्रै त गाह्रै छ, त्यही पनि ठिकै भएर बसिराखेको छु, एक्लै रुम लिएर बसिरहेको छु।
कति साथीहरू चाहिँ अब काम गर्दा गर्दा दिक्क लागेर भने जति पारिश्रमिक नपाएपछि होइन देश छोडेर परदेश पनि जानुपर्ने पीडा छ धेरैको होइन, उहाँहरूलाई एउटा केही सुझाव दिनुहोस् न।
हामीले सक्यो भने यहीँ पनि राम्रो गर्न सक्दो रहेछ, यहीँ पनि कमाइ हुँदो रहेछ होइन। आफ्नो हिम्मत नहार्नु होइन, हामी यस्तो त हिम्मत हारेको छैन भनेपछि एउटा बार नहोला अर्कोमा भइहाल्छ, कसो पनि होइन, एउटा बार पो सधैँभरि एकनास हुँदैन होइन, दुःख सुख भनेको आइरहेको छ, तर कहिलेकाहीँ दुःख पऱ्यो भने हर्ष नखानु, त्यो काम चाहिँ छोड्दै नछोड्नु, निरन्तर लगाइरहनु अवश्य हुनेछ,
हुन्छ है पक्कै पनि।
अवश्य हुनेछ त्यो काम।
अब भावी योजना के छ, अब कस्तो काम गर्नु पाएदेखि हुन्थ्यो भन्ने लाग्छ किरणलाई?
मलाई यही सिरियललाई अझै अघि बढाउने, अझै दर्शकमा चाहिँ अझै चिनाउने मन छ।
अझै परिचित बनेर अगाडि जाने होइन।
हजुर,
अनि व्यक्तिगत जीवनतिर थोरै जाउँ। तपाईँ सुदूरपश्चिममा जन्मनुभयो, काठमाडौँमा अहिले एक्लै बसिरहनु भएको छ,
अहिले एक्लै बसिरहेको छु।
अनि के छ अब बिहे गर्ने योजना, बोयफ्रेन्डहरू, साथीहरू?
त्यस्तो त छैन, साथीभाइ त भइहाल्छन्, त्यस्तो भन्ने नजिकको ऊ बोयफ्रेन्ड र यस्तो भनेको अचम्म छैन त्यस्तो चाहिँ।
पहिला सुरुमा गाउँमा हुँदा र काठमाडौँ आइसकेपछि कलाकारिता पेसामा लागिसकेपछि प्रपोज गर्ने हुन्छ नि मन पराएर, होइन? किरण मलाई एकदमै मन पर्यो, म चाहिँ एकदमै तिमीलाई मन पराउँछु भन्नेहरू कतिको छ?
त्यो त साथीभाइ जो पनि भइहाल्छ भन्नु, पहिलाको भन्दा राम्रो भएछ यताउति गरेछ भन्ने त भइहाल्छन्, तर त्यति उ गर्ने चाहिँ छैन।
यस बिहेको बारेमा अहिले सोच्नु भएको छैन तुरुन्त?
छैन, मैले सोचेको छैन अहिलेसम्म।
त्यो चाहिँ के, बिहे चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
बिहे त खै म त अरूको देख्दा नि बिहे त के हो, आफूले बुझ्नु सक्नु पऱ्यो एकअर्कालाई होइन। बिहे नै जिन्दगी नै हुन त हो, तर बुझ्नु सकेन भने केही छिनको जस्तो लाग्छ मलाई त।
केही पलको लागि तहस नहस हुने होइन, त्यो लाग्छ।
दस नस मात्रै हुने हो होइन, एकअर्कालाई बुझ्नु सक्नु पऱ्यो मेन कुरा, एकअर्का सपोर्ट हुन सक्नु पऱ्यो।
धेरै दर्शकहरूले हेरिरहनु भएको छ अहिले म्याडमजी भनेर तपाईँ चिनिनु भएको छ। म्याडमजीको एउटा तपाईँले बोल्ने डायलग दर्शकहरूको लागि।
जस्तो हामी खानाको बारेमा थियो है, जस्तो अब खाना पाक्यो भने खाना पाक्यो होइन, खाना पाक्नुभयो, खाना रेडी हुनुभयो, खाना सेलाउनु भयो भन्नुपर्छ। जस्तो आफूभन्दा ठुलो तपाईँ हजुर भन्नुपर्छ नि, खानालाई पनि सम्मान गर्नुपर्छ। जो खाना नभए हामी बाँच्न सक्दैन नि, त्यो खानालाई हामी सम्मान गर्न सिक्नुपर्छ। जस्तो पाक्नुभयो, सेलाउनु भयो भन्नुपर्छ।
वाउ,
यही डाइलग चाहिँ मेरो।
यो बोलिरहनु भएको छ त्यसमा म्याडमजीमा। त्यसको अलावा तपाईँले सकेलुट, चुरीफुरी, फुटेको कर्म, खाल्टोदेखि विभिन्न चलचित्रहरूमा पनि अभिनय गर्नुभएको छ होइन?
हजुर।
र तपाईँलाई चिनाउने चाहिँ अहिले आएर म्याडमजी भयो।
म्याडमजी अनि चुरीफुरी सगेलुटी भर्खर सुरु भइरहेछ होइन, 3-4 भाग गइरहेछ, म्याडमजी 5 भाग गइरहेछ। अनि यसले चिनायो मेरो त म्याडमजीले, अनि सकेलुटी अब चिनाउनु छ भन्ने आश लागेको छ, भर्खर सुरुवात हुँदैछ।
मिठो बोल्नुहुन्छ, पछि गीत गाउने पनि रहर छ यहाँलाई?
छैन असम त्यस्तो गीतको चाहिँ एकजना दाइले चाहिँ गाउनुपर्छ गाउ भन्न चाहिँ मैले सक्दैन जस्तो लाग्यो। आफू जुन पेसा छ त्यसमा मात्रै कन्टिन्यू गर्छु भनेर गीतमा चाहिँ म इन्ट्री छैन।
कहाँबाट रहर जाग्यो यसरी यो क्षेत्रमा लाग्छु भनेर?
मलाई यहाँसम्म ल्याउने मेरो गाउँको दाइ हुनुहुन्थ्यो, म पढ्दै थिएँ, अनि उहाँले नै हो मलाई हाम्रो होचो पुर्खा सङ्घ छ नि त्यो संस्थामा ल्याइदिनु भयो। त्यो संस्थाबाट नै मैले अभिनय गरेँ, सिकेँ। 3 महिना अभिनय अनि 1 वर्ष डान्स, अनि सिक्दा सिक्दा अनि त्यसपछि म्युजिक भिडियो संस्थाको हाम्रो बारेमा गीत छ, गीत खेल्दा खेल्दा अनि त्यसो गरेर अनि एक अर्का गर्दा अनि हाम्रो विजय सर भन्नुहुन्थ्यो, उहाँले मलाई उहाँ लानुभयो आज भन्ने सुट मुभीमा होइन, त्यो चलेन तर त्यसमा पनि लग्नुभयो। त्यसो गर्दा गर्दा अनि दाइहरूले सरहरूले चिन्दा चिन्दा अनि एकअर्का खेल्दा खेल्दा गयो।
अब त एउटा छुट्टै फ्यामिली, छुट्टै वातावरण पाइसक्नु भएको छ साङ्गीतिक क्यारियरमा अगाडि बढ्नको लागि। आफ्नो घर परिवारतिर सम्झिनु पर्दा यतिखेर जताततै पानी परेको छ होइन, आफू जन्मेको ठाउँलाई एकचोटि सम्झिनुहोस् न, कस्तो छ होला यति बेला धनगढी?
हजुर। दुःख लाग्छ जताततै बाढी पहिरो गइरहेछ होइन, घरमा पनि फोन गरिरहेको छु, सम्झिरहेको छु कस्तो छ भनेर, घर ठिकै छ तर केही नहोस् भन्छ आफ्नो गाउँ जतासुकै होइन। यस्तो हाम्रो नेपालमा के भइरहेछ, नराम्रो लागिरहेछ, कहिले भूकम्प कहिले बाढी पहिरो होइन, कहिले के भइरहेछ, त्यस्तो नहोस् भन्छु। दुःख लागिरहेछ अनि घरतिर पनि सम्झिरहेको छु, राम्रोसँग बस्नु होला, केयर गर्नु होला, टाढा छु भेट हुनु पाएको छैन।
धेरै दर्शक, धेरै श्रोता किरणलाई, म्याडमजीलाई मन पराउने कैयौँ साथीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सिरियल लिएर होइन, म्युजिक भिडियोमा केहीमा प्रोग्रामहरू चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र हाम्रो म्याडमजी सकेलुट अनि चुरीफुरीहरू हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब तपाईँलाई एकदमै जान मन लागेको देश हुन्छ नि, म चाहिँ यो देशबाट अफर आएदेखि कार्यक्रमको लागि त्यहाँ जान पाएदेखि हुन्थ्यो भन्ने छ नि, यो त धेरै हाम्रो साथीहरूले देश विदेशबाट पनि हेरिरहनु भएको छ किरणलाई, यो ठाउँ चाहिँ जानु पाए हुन्थ्यो भन्ने लागेको देश एउटा भन्नुहोस् न।
म यो नेपाल भेली त लगभग घुमिसकेँ, विदेश चाहिँ एकखेप भ्रमण गर्नु मन छ।
पहिला जानुभएको छ कि छैन?
म विदेश गएको छैन, इन्डियासम्म पुगेको छु।
नेपालमा छ, प्रोग्रामकै सिलसिलामा जानुभएको।
इन्डियासम्म अनि प्रोग्राममा पोहोर तिजमा गएको थिएँ अमिताभ भन्ने ठाउँमा। इन्डियातिर चाहिँ लगभग पुगिसकेँ, अनि नेपाल पनि अब बाहिर जानु बाँकी छ।
त्यो सपना पुरा हुनेछ, हामी कामना गर्नेछौँ। अब अन्तिममा एउटा कलाकार, सफल कलाकार भएर बाँच्नको लागि, टिक्नको लागि चाहिने के रहेछ?
आफूले एकदम खटिसक्नु पर्ने रहेछ, कुन समयमा बोलाउनु त्यही समय पुग्नुपर्ने, अनि आफ्नो मेहनत कहिले नछोड्नु होला, अनि आफ्नो कुन काम त्यसलाई कन्टिन्यू काम दियो भने अवश्य हामी सफल हुन सक्छौँ र भन्ने जस्तो हुन सकिन्छ।
समयमा पुग्नु पर्यो होइन, समयलाई चाहिँ एकदमै ख्याल गर्नु पर्यो।
ख्याल गर्नुपर्छ र आफ्नो यो कामलाई निरन्तर दिनु होला, नछोड्नु बिचमै होइन, त्यो भएपछि अवश्य पुग्नेछ।
अनि जे काम गरिन्छ त्यसको बारेमा अलिकति क्लासेसहरू छ नि, जस्तो एक्टिङ तपाईँ गरिरहनु भएको छ, त्यसको अभिनयको क्लास, म्युजिक भिडियोमा खेल्नुको लागि डान्सको क्लासहरू यो लिन जरुरी छ कि छैन?
म त के भन्छु भने जो इच्छा हुनुहुन्छ नि एक्कासी मिडिया क्यामेरामा आएर होइन, पहिला सिक्नुपर्छ होइन। हरेक कुरा कतिको रहर हुन्छ नि, अगाडि आउनु बित्तिकै डर हुन्छ कि त्यस्तो होइन। पहिला इच्छा छ भने धेरै कुरा सिक्नुपर्छ पहिला। अभिनय मान्छेले हेर्दा ओहो कति सजिलो भन्छ, तर होइन, धेरै गाह्रो छ त्यो अभिनयले उतार्न होइन, कति हुन्छ। त्योभन्दा पहिला हामीले सिक्नु जरुरी छ। अभिनय डान्स सिकेर मात्रै अघि आउँदा अति अति राम्रो हुनेछ।
ल, यहाँको उज्जवल भविष्यको कामना गर्छौँ हामी। सधैँ प्रगति पथमा लम्किरहेका तपाईँको पाइलाहरू कहिले नथाकुन्, प्रत्येक पाइला पाइलामा सफलताले चुमिरहोस्। हाम्रो आवाज इन्टायर टिमको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना र शुभेच्छा दिँदै आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि अन्य बसाइहरूमा पनि फेरि हामी किरण म्याडमसँग फेरि हामी कुराकानी गर्नेछौँ। हाम्रो आवाज अनलाइन टेलिभिजनलाई सधैँ यसरी नै माया गरिरहनु भएको छ, गरिदिइरहनु भएको छ। यहाँको अपार मायाले गर्दा हामी धेरैवटा देशबाट प्रसारण भइरहेका छौँ। लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडबाट यहाँहरूकै मनको साथी म प्रियजन पनि बिदा हुन चाहन्छु। क्यामेराम्यान भाइ समीरसँगै हाम्रो आवाज अल इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हाम्रो कार्यक्रम अन्तिमसम्म हेरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै अर्को एपिसोडमा फरक व्यक्तित्वहरूको साथमा फेरि आउने बाचा गर्दै आजलाई चाहिँ बाई, टेक केयर।